बोलो शिव महापुराण की जय। हिजोको प्रसङ्गमा हामीले शिव पुराणलाई कसरी सुन्नु पर्दछ, वक्ताका नियमहरू के के रहेका छन् र श्रोताका नियमहरू के के रहेका छन्, सम्पूर्ण नियमहरूको बारेमा जानकारी पाउने कथा श्रवण गरेका थियौँ। कथा सुन्ने व्यक्तिले के के कुराहरूमा ध्यान दिनुपर्छ, के कुराहरूमा ध्यान दिनु पर्दैन र सुन्ने र सुनाउने दुवैले के के नियमको पालना गर्नुपर्छ, सम्पूर्ण कुराको बारेमा हिजोको महात्म्य अध्यायमा हामीले श्रवण गरेका थियौँ। आज भने अब हामी नयाँ कथामा लागिरहेका छौँ। सबैले एकपटक हात उठाएर ओम नमः शिवाय भन्नु त। ओम नमः शिवाय। सबैजनाले हातमा फुल लिने, पुष्प लिने, महादेवजीको मनमा नै स्मरण गर्ने र भगवान शिवको मन्त्र जाप गर्ने, आनन्दसँग कथाको रसास्वादन गर्ने, रसको पान गर्ने र यो श्रावण महिनामा जसले पनि कथा श्रवण गर्दै हुनुहुन्छ उहाँको मुक्ति अवश्यमेव छ, त्यसमा कुनै पनि सन्देह छैन भनेर मैले भनेको होइन, स्वयं शिव महापुराणजीले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, श्रावणको महिनामा कथा सुन्नु, दान गर्नु, हवन गर्नु र भगवानको चरणमा प्रेम गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। अब हामीले अघिल्लो कथा श्रवण गर्नेछौँ। व्यास भन्नुहुन्छ सुतजीको यो वचन सुनेर सबै ऋषि भन्नुहुन्छ वेदान्तको सार अद्भुत शिव पुराण सुनाउनुहोस्। अब सारा नियमको बारेमा कथा सुनाइसकेपछि अब हजुरले वेदान्तको बारेमा सम्पूर्ण शिव पुराणको सार हामीलाई सुनाउनु पर्यो, किनकि हामीहरू अब हजुरले नै बताउनु भएको छ शिव पुराण नसुन्दासम्म जीवको कृपा हुँदैन। जीवलाई नरक जानबाट बचाउने भनेको शिव पुराण हो। जीवलाई जीवमा नै परिणत गर्न सक्ने भनेको शिव पुराण मात्रै हो। नत्र भने पिचास बनेर, राक्षस बनेर, भूत प्रेत आदि निधनी किचकनीहरू बनेर व्यक्ति भड्किराख्नु पर्नेछ। ल हेर्नुहोस् है, शिव पुराणको कथा जसले सुन्दैन, जसले श्रवण गर्दैन, त्यसका कान भनेका कान होइनन्, मुसाको प्वालका दुला सरह हुन्। अब मुसाका प्वालका दुला, ल हेर्नुहोस् कसरी भत्किन्छ, केही कामै छैन होइन। त्यसैले गर्दा शिव महापुराणको कथा सबैले पान गर्नुपर्छ, आफ्नो यथाशक्य अनुसार कथा लगाउनुपर्छ, शक्ति अनुसार कथा पान गर्दै समय अनुसार कथा अगाडि बढाउनुपर्छ। सबै ऋषिगण रोग शोकबाट रहित शिव पुराण सुन्नुहोस्, जसमा भक्ति ज्ञान वैराग्यको गान गरिएको छ। वर्तमान कल्पमा छ कुलका महर्षिले साह्रै वाद विवाद गर्न लागे, यो ठुलो यो होइन, ऊ ठुलो हो यो होइन, भगवान शिव भनेको यसो हो उसो हो, यसो होइन उता होइन यता होइन भनेर सारा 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 कराउन लागे। यसै गर्दा गर्दै गर्दा गर्दै झगडा गर्दा गर्दै जसले सृष्टिको उत्पन्न गर्नुभएको थियो ब्रह्माजीको साथमा जाँदा भए, ब्रह्माजीको साथमा गएर बिन्ती बिसाए, सम्पूर्ण तत्त्वहरूमा भन्दा पर परमात्मा परपुरुष अखिलेश्वर ब्रह्माण्ड को हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरिमा ब्रह्माजीले भन्न लाग्नुभयो, मैले उहाँको बारेमा गान गरेर कसरी सक्छु र बरे, म त एउटा तुच्छ व्यक्ति हुँ, म उहाँको गान गरेर त सक्दै सक्दिनँ, तर पनि म एउटा कोसिस भने अवश्य पनि हजुरको साथमा मैले जानेको कुरा अवश्य पनि भन्नेछु। उहाँलाई नपाउँदा बाणी रोकिन्छ, सर्वज्ञ एवं जगतका स्वामी हुनुहुन्छ, जसले पालन गर्नुहुन्छ, जसले अन्त्य गर्नुहुन्छ, उत्पत्ति पनि उहाँले गर्नुहुन्छ र विनाश पनि उहाँले गर्नुहुन्छ। व्यक्तिलाई जन्माउने काम पनि केवल उहाँको हुन्छ र अन्तिममा अन्तिममा गति दिएर जीवहरूलाई आफ्नो कर्म अनुसार फल भोगाउने पनि केवल साम्ब सदा शिवजी भगवानको कर्म हो। धेरैले प्रश्न गर्नुहुन्छ नि, गुरुदेव एउटा छोरा एउटी छोरी अथवा एउटा सन्तान 9 महिना नै गर्भमा बसेको हुन्छ, त्यो सन्तान कुनै एउटा धनी परिवारमा गएर जन्मिन्छ, नामी परिवारमा गएर जन्मिन्छ, जन्मिँदा बित्तिकै घर छ, गाडी छ, जग्गाहरू छन्, सारा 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 सुख भोग्नका लागि सारा चिजहरू छन्, तर अर्को गरिब व्यक्तिको घरमा गएर जन्मिन्छ, तर आमाको गर्भमा 9 महिना नै बसेको थियो। अब त्यो धनी कुलमा गएर जन्मेको बच्चाले के काम गरेको होला, के जागिर गरेको होला गर्भमा?
त्यो धनी भएर जन्मियो। जो गरिबको गर्भमा रहेको सन्तानले के आलस्य गरेर, के काम नगरेर, के त्रुटि गरेको कारणले गर्दा गरिबमा गएर जन्म लियो होला। अब भगवान महादेवले के गर्नुहुन्छ भन्दा कर्म अनुसार, जस्तै अहिले मैले यो जन्ममा राम्रो कर्म गरेको छु भने राम्रो सन्तानको रूपमा अथवा भगवानको धाममा अथवा देवी देवता बनेर म रमण गर्न पाउँछु, स्वर्ग गएर बस्न पाउँछु, स्वयं भगवानको सखा र सखी बनेर पनि बस्न पाउँछु। नत्र यदि मैले अपराधको काम गरेको छु, चोरी चकारी गरेको छु, बलात्कार गरेको छु, हिंसा गरेको छु, यो समयमा भगवानको नाम लिनै सकेको छैन, श्रावण महिनामा माछा मासु खाएको छु, अनैतिक काम गरेको छु, प्रियनाश गरिरहेको छु भने अवश्यमेव म नरकमा जानुपर्छ। पछि गएर नरकको यातना भोगेर फेरि मानव कुलमा जन्म लिनुपर्छ। त्यो मानव कुलमा पनि अकालमा मर्नुपर्ने हुन सक्छ, बाढीले बगाउन सक्छ, पहिराले बगाउन सक्छ, माता पिताजीहरू देख्दा जन्मिँदा बित्तिकै नदेख्न पर्न सक्छ। हरेक कष्टहरू भोगाउने काम महादेवले त गर्नुहुन्छ, तर महादेवले अन्याय गर्नुहुन्न। केवल जीवले गरेको कर्मको फल भगवान महादेवले दिनुहुन्छ। बोलो शिव भगवान की जय। ल हेर्नुहोस्, भगवानले हामीले गरेको कर्म अनुसार, हामीले गरेको धर्म अनुसार केवल भगवानले फल दिने काम गर्नुहुँदो रहेछ। र जसले धनी बनाउनु भयो भगवानले भन्नुहुन्छ, गरिब बनाउनु भयो भन्नु हुँदो रहेछ। त्यो भनेको भगवानको भक्ति कति छ, भगवानको कृपा कति छ, भगवानलाई हामीले कुन माध्यमबाट प्रेम गरिरहेका छौँ, भगवान प्रभुको चरणमा हामीले कसरी प्रीति गरिरहेका छौँ, त्यही अनुसार नै हुँदो रहेछ। उत्तम भक्तिबाट भगवान शिवको साक्षात्कार हुने गर्छ। जसले भक्ति गर्छ, जसले भगवानको नाम लिन्छ, उहाँको मात्रै बल्ल साक्षात्कार उहाँले गर्नुहुन्छ, स्वयं भोलेनाथले गर्नुहुन्छ, भक्तले गर्नु पर्दैन। आफ्ना भक्तहरूलाई दर्शन दिनका लागि भगवान महादेव स्वयं आउनुहुन्छ। जसले भक्ति गर्छ उसलाई दर्शन हुन्छ, संसार बन्धनबाट पनि उसलाई मुक्ति मिल्छ। शिव कृपाले त्यो व्यक्तिलाई फेरि जन्म लिनु पर्दैन, जन्मै लिनु पर्दैन रे। ल हेर्नुहोस् त, सबैभन्दा राम्रो श्रेष्ठ भनेको जन्म नलिनु। अब अहिले हजुर हामीहरू जन्मेका छौँ, कहिले रोग लाग्छ, कहिले पीडा छ, कहिले धनको लोभ छ, कहिले लालच छ, श्रीमती छन्, छोराछोरी छन्, आमा बुवा हुनुहुन्छ, सारा परिवार छ। एक दिन सबैलाई गुमाएर जानुपर्छ महाराज। घर गाडी जग्गा जमिन सारालाई त्यागेर कलकलाउँदा छोराछोरीहरूलाई पनि छोडेर, काखमा रहने चचेरा बाबुहरूलाई छोडेर पनि मृत्यु भएर जानुपर्छ। यही संसारमा आउने त फेरि यही संसारमा आउने आवश्यकता छैन। धेरै व्यक्तिहरू त अब यो संसारबाट पनि अझै धेरै नीच संसारमा पनि जानुहुन्छ अनैतिक कर्म गरेर। होइन, के को आवश्यकता छ चोरी गर्नुपर्ने, ढाँट्नुपर्ने, छल्नुपर्ने, अरूको हिंसा गर्नुपर्ने, अरूको मन दुखाउनु पर्ने, अरूको मनलाई जलाउनु पर्ने, केही आवश्यकता छैन। केवल भगवानको चरणमा प्रीत गर्नु र यो संसारमा अपराध नगरिकन मर्न पाउनु, त्यहाँभन्दा ठुलो अरू के हुन्छ? सकिन्छ भने सारा जीवहरूको संरक्षण गर्नु, सकिँदैन भने अरूको हत्या गर्दै नगर्नु। ल हेर्नुहोस्, अङ्गुरबाट बिउ आउँछ, बिउबाट अङ्गुर बन्छ। यसै प्रकारबाट मानिस पनि मानिसबाट मानिस बन्छ, मानिसबाट मानिस बन्छ अवश्य पनि। र भगवानले के गर्नुहुन्छ? जन्माउनुहुन्छ, मार्नुहुन्छ, फेरि जन्माउनुहुन्छ, मार्नुहुन्छ। उसको कर्म अनुसार, उसको कुल अनुसार, उसको व्यवहार अनुसार त्यसमा भर पर्छ। म कहाँ गएर जन्म लिने, कुन स्थानमा गएर जन्म लिने, कता गएर मैले जन्म लिने, कुन घरमा गएर जन्म लिने, सारा भगवान कृपाको मात्रै विशेष हुने गर्दछ। त्यसरी शिव कृपा पाउनका लागि भूतलमा गएर यज्ञ गर्नुहोस् भनेर यहाँनिर यज्ञ यति शिवले कृपा सधैँ साध्य साधनको ज्ञान गराइदिनुहुन्छ, सम्पूर्ण साधनहरूको ज्ञान गराइदिनुहुन्छ। ब्रह्माजीले भन्नुभयो हजुरहरू गएर अब यज्ञ गर्नुहोस्, यज्ञ नगरिकन हुँदैन। शिव महापुराणको कथा लगाउनुहोस्, यज्ञ लगाउनुहोस्, हवन गराउनुहोस्, यति भए पुग्छ भनेर भन्दाखेरिमा अब ब्रह्माजी भन्नुहुन्छ शिवपदको प्राप्ति साध्य हो, उहाँको सेवा साधन हो। जस्तो भक्ति गर्छ उस्तै जीवले फल पाउने गर्दछ। ल हेर्नुहोस्, आफ्नो भक्ति अनुसार फल मिल्छ महाराज।
अहिले हामीले कसैको मन दुखाएको छौँ भने अरूले हाम्रो मन दुखाउन सक्छ, हैन? त्यसैले गर्दा कसैको मन पनि दुखाउनु हुँदैन, कसैको मन पनि नरोस्, यस्तो खालको कर्म गर्नुपर्छ भनेर स्वयं यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ। नाम गुण लीला श्रवण गर्नु साधन हो, त्यो गुरुबाट प्राप्ति हुन्छ जसले भगवानको नाम सङ्कीर्तन गर्छ, भगवानको मन्त्र विधिहरू गर्छ, सारा भगवानको गुणानुभावलाई गाउने काम गर्छ। भगवान शिव साम्ब सदा शिवजीको चरणमा गएर आनन्द लिन्छ। उसले थोरै केही जन्ममा शारीरिक कष्ट त भोग्ला, तर उसले मानसिक कष्ट भने भोग्नु पर्दैन। शारीरिक कष्ट भन्दा पनि ठुलो कष्ट भनेको मानसिक कष्ट हो। ल हेर्नुहोस्, ओछ्यानमा सुतिरहेको छ, दिमाग कहाँ गएको छ, कहाँ गएको छ हेर्नुहोस् त। राति सपना देखिन्छ, भिरबाट लडिन्छ, राक्षसहरूले पिटिरहेका छन्, होइन? आत्मा भड्केको भड्कै छ बरा, आत्मालाई सुख छैन, एक ठाउँ बस्यो, अनेक प्रकारका मनमा कुराहरू खेलिरहेका हुन्छन्, अनेक प्रकारका धारणाहरू आउँछन्, अनेक प्रकारका विचारहरूले हाम्रो मनमा बास गरिरहेको छ। अनेक प्रकारका विचारहरू आएको कारणले गर्दा हामीहरू अझै धेरै दुखी भइरहेका छौँ, हामीहरू अझै धेरै पीडामा परिरहेका छौँ। हाम्रो पीडाको कुनै मूल्य छैन, हाम्रो पीडाको कुनै मूल्य पनि छैन। हामी कति पीडित छौँ भन्ने कुराको बारेमा हामीलाई जानकारी पनि छैन। हामीहरू कति पीडित छौँ, कति पीडित हुनुपर्ने हो, कति पीडित हुनुपर्ने होइन, त्यसको बारेमा पनि जानकारी छैन। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण ठान्नुपर्ने कुरा भनेको के हो त भन्दा शिव भगवानको चरणमा प्रीत गर्नु, शिव भगवानको चरणमा आनन्दसँग भगवानको मनमा रमण गर्नु, योभन्दा अरू ठुलो कुरा केही पनि छैन भनेर यहाँनिर बताउनुभयो। मुनिहरूले प्रश्न गर्नुभयो, श्रवणको स्वरूप कस्तो हुन्छ, तिनको कीर्तन कसरी गरिन्छ, यथार्थ रूपमा हजुरले वर्णन गर्नुहोस् भन्दाखेरिमा ब्रह्माजीले भन्न लाग्नुभयो, सज्जन हे मुनिहरू हो, भगवान शङ्करको पूजा, उहाँका नामहरूको जप तथा उहाँका गुण रूप विलास र नामहरूको युक्ति पारायण चित्तद्वारा जुन निरन्तर रूपमा परिशोधन वा चिन्तन हुन्छ त्यसलाई मनन भनिएको छ। भगवानको मनमा नै सोच्ने क्या, त्यसलाई पनि उत्तम भक्तिको रूपमा लिएको छ। भगवानलाई मनमा नै यदि पुकार्न सकिन्छ, मनमा नै सम्झिन सकिन्छ, जस्तै सेक्युरिटी गार्ड गर्दै पनि त भगवानलाई सम्झिन सकिन्छ नि, ओम नमः शिवाय ओम नमः शिवाय काम गर्दै, सब्जी केलाउँदाखेरिमा पनि भगवानको नाम लिन सकिन्छ नि, होइन र? भगवानको नाम लिनका लागि त कुनै बाधा छैन, कुनै त्यस्तो खालको अडचन छैन। आफ्नो मुखले बोल्दै गर्दा पनि ओम नमः शिवाय मन्त्रको जाप गर्न सकिन्छ। त्यसैले गर्दा भगवानको नाम कुनै पनि समयमा लिनुपर्छ। जति धेरै भगवानको नाम लिन्छ त्यति नै धेरै कृपा हुने गर्छ। यसरी सारा कुराहरूको वृत्तान्त हामीले सुन्नुपर्छ, भगवानको भजन सुन्नुपर्छ, कीर्तन गाउनुपर्छ र भगवानलाई मनमा नै सम्झिनुपर्छ। हामीहरू कुनै पनि काम गर्दै गर्दा पनि भगवान शिवको नाम लिन सक्छौँ भनेर सारा ब्रह्माजी सहित सुतजी, सनत कुमार, ऋषिगणहरूको आदि आदिहरूको यहाँनिर विशेष कुराकानी भइरहेको छ, कथा श्रवण भइरहेको छ। यसै कर्मद्वारा ऋषिगणहरू भन्नुहुन्छ, हे सुतजी, हजुरले सम्पूर्ण श्रवण कीर्तनको बारेमा बताउनुभयो, सम्पूर्ण भगवान नामको बारेमा बताउनुभयो, हजुर धन्य हुनुहुन्छ भनेर विशेष तरिकाले ऋषिहरूले चाहिँ विशेष व्यासजीको महिमा गाउनुहुन्छ, विशेष भगवानको महिमा गाउनुहुन्छ। यसै प्रकारबाट सुतजी भन्नुहुन्छ, हे शौनक, जो श्रवण कीर्तन र मनन यी तीनवटा साधनहरूको अनुष्ठानमा असमर्थ छ, त्यो भगवान शङ्करको लिङ्ग एवं मूर्ति स्थापना गरी नित्य त्यसको सेवा गरी संसार सागरबाट पार हुने गर्दछ। जसले सुन्न पाउँदैन, जसले कीर्तन गर्न पाउँदैन, जसले मनन गर्न पाउँदैन, त्यस्तो व्यक्तिले के गर्न सक्छ त भन्दा भगवान शङ्करको शिवलिङ्गको विशेष उत्पत्ति गरेर उसले शिवलिङ्गमा पनि पूजा गर्न सक्छ भनेर बताउनु भएको छ। हजुरको घरमा पनि हुनुहुन्छ होला नि शिवजीको शिवलिङ्ग, कि हुनुहुन्न? हुनुहुन्छ? हो, शिवलिङ्ग राखेर पनि पूजा गर्न सकिन्छ। आवाहनदेखि लिएर विसर्जनसम्म सारा कार्य प्रतिदिन भक्तिभावले सम्पन्न गर्न सकिनेछ।
भगवान शंकरको पूजा गर्ने पुरुषले श्रवणादि साधनहरूको अनुष्ठान नगरे तापनि भगवान शिवको प्रसन्नताले सिद्ध प्राप्ति हुन्छ। पहिलाका धेरै जसो महात्मा पुरुष लिङ्ग तथा शिवमूर्तिको पूजा गर्नाले मात्र भवबन्धनबाट मुक्ति भएका थिए। यदि हामीले श्रवण गर्न सकिँदैन, सुन्न सकिँदैन भने समय निकालेर शिव भगवानको शिवलिङ्गको पूजा गर्दा पनि विशेष कृपा हुने गर्छ, विशेष तत्त्वको प्राप्ति हुन्छ। ऋषिगणहरू भन्नुभएको छ, मूर्तिमा नै सर्वत्र देवताहरूको पूजा हुन्छ, तर भगवान शिवको पूजा सबै ठाउँमा मूर्तिमा र लिङ्गमा किन गरिन्छ? भगवान शिवको पूजा त थोरै बालुवाको थोरै शिवलिङ्ग बनाएर पनि पूजा हुन्छ, अन्य देवी देवताहरूको मूर्ति नै आवश्यकता पर्ने। तर भगवान शिवको पूजा सानो एउटा शिवलिङ्ग, एक औँलको शिवलिङ्ग राखे पनि हुने, त्यही शिवलिङ्गमा जल चढाए पनि हुने, दुध चढाए पनि हुने, सारा चिजहरू चढाए पनि हुँदै हुने। खोलाको तटमा बसेर, नदीको तटमा बसेर एउटा बालुवाको शिवलिङ्ग बनाए पनि हुने। यति सजिलो विधि किन, कसरी हुन्छ भन्दाखेरिमा सुतजी भन्नुहुन्छ, शिव नै ब्रह्मारूप हुनाको कारण निष्फल र निराकार भनिएको छ। भगवानलाई देखिने पनि भनिएको छ, नदेखिने पनि भनिएको छ। त्यसैले गर्दा भगवान शिवको रूपको चिन्तन गर्दा पनि हुन्छ, भगवान शिवको मूर्तिको पूजा गर्दा पनि हुन्छ, भगवान शिव यस्तै हुनुहुन्छ है भनेर शिवको त्यस्तै मूर्ति बनाएर पूजा गर्दा पनि हुन्छ। रूपवान हुनुको कारण उहाँलाई सकल पनि भनिएको छ, यसकारण उहाँ सकल र निष्फल दुवै हुनुहुन्छ। अब रूप पनि भगवान शिवको देखिन्छ। अब नाग देवतालाई गलामा लगाउनु भएको छ डमरू हैन, हरेक कुराहरू, बाघको छाला, नागको माला कति सुहायो भन्ने पहिला पहिला भजनहरू हुन्थे, ती अवश्य पनि छन्। तर पनि मुख्यतया भनेको चाहिँ भगवान शिवको पूजा देखिने तरिकाले पनि हुन्छ, नदेखिने तरिकाले पनि हुन्छ। कसैले देखाएर मूर्ति पूजा गर्नुहुन्छ भने कसैले मनमा नै श्रवण इत्यादि गर्नुहुन्छ। जे भए पनि भगवानको पूजा हुनु पर्यो, सेवा हुनु पर्यो, नाम गान हुनु पर्यो। त्यसै प्रकारबाट यसै गरी शिव सकल वा साकार हुनालेको कारण उहाँको पूजाको आधारभूत विग्रह साकार प्राप्त हुन्छ, अर्थात् शिवको साकार विग्रह उहाँको साकार स्वरूपको प्रतीक हुन्छ। सकल र अकल समस्त अङ्क आकार सहित साकार र अङ्क आकारहरूबाट सर्वथा रहित निराकार हो रूप हुनाले नै उहाँ ब्रह्म शब्दबाट वाचन गरिने परमात्मा परमेश्वर हुनुहुन्छ। बोलो ब्रह्म भगवान के जय हो। यसै प्रकारबाट सारा वृत्तान्तहरू सुन्दै सुन्दै जाँदाखेरिमा भगवान शिव भनेको देखिएर पनि आउनुहुन्छ, नदेखिएर पनि आउनुहुन्छ, देखिएर पनि कृपा गर्नुहुन्छ, नदेखिएर पनि कृपा गर्नुहुन्छ। तर जीवहरूलाई भगवान शिवको कृपा अवश्यमेव हुनेछ भनेर यहाँनिर सुतजीले भन्नुभयो। यसै प्रकारबाट ओमकारको तत्त्व रूपले भगवान शिवके प्रतिपादन गरिएको छ। भगवान शिवलाई ओम भने पनि भयो, अरू केही नभने पनि भयो। ओमकारको नाम उच्चारण गर्ने, ओमकारको बारेमा पूजा गर्ने, ओमकार आफैले बनाएर पनि, जस्तै पूजाहरूमा चाहिँ ओमकार लेख्ने, त्यहाँ चन्दनहरू राख्ने, चन्दन जस्ता फुलहरू चढाउने चलन हुन्छ। यसै प्रकारबाट भगवान शिवको ओमकारको नाम लिँदा पनि राम्रो हुन्छ। वैज्ञानिकहरूले पनि पत्ता लगाएका थिए, ओम भनेर एउटा धुन बजिरहेको, भगवान शिवलोकमा यस्तो खालको धुन बजेको हामीले देखिरहेका थियौँ। अत्याधिक मनमोहक र आनन्द थियो। त्यसैले गर्दा भगवान शिवको ओम उच्चारणले मात्रै सबै कुराहरू हामीलाई के हुन्छ, तराउने काम गर्छ। सनत कुमार भन्नुहुन्छ, हे भगवान, शिवका अतिरिक्त उहाँको वशमा रहने जो अन्य देवताहरू छन् ती सबैको पूजाका लागि सर्वत्र मूर्ति मात्रै धेरै सङ्ख्यामा हुने र सुनिने गरिन्छ। केवल भगवान शिवको मात्र पूजामा लिङ्ग र मूर्ति दुवैको उपयोग देखिन्छ। अतः हे कल्याणमय नन्दिकेश्वर, यस विषयमा जुन तत्त्वको कुरा छ त्यो मलाई यस प्रकारको बताउनुहोस् जसरी म राम्रोसँग बुझौँ। अब हामी भक्तहरूमा पनि जिज्ञासा रहन सक्छ, अन्य भगवानको पूजा गणेशजीको मूर्ति हुन्छ, रामजीको पनि आफ्नै मूर्ति हुन्छ, शिवको पूजा चाहिँ किन बराबर शिवलिङ्गमा जल चढाउने भनिएको छ, शिवलिङ्गमा अभिषेक गर्ने भनिएको छ, किन शिवको मूर्तिमा अभिषेक गर्ने, शिवको मूर्ति बनाएर अभिषेक गर्ने भनिँदैन, शिवलिङ्गमा जल चढाउने, शिवलिङ्गमा यसो गर्ने भनिन्छ। यसको बारेमा प्रश्न पारिदिनुहोस् भनेर सनत कुमार ऋषिहरूले बताउँदाखेरिमा नन्दी केशरजीले भन्नुहुन्छ, लिङ्ग साक्षात् ब्रह्माको प्रतीक हो। भगवान शिव ब्रह्म स्वरूप र निष्फल निराकार हुनुहुन्छ, यसकारण उहाँको पूजामा निष्कल लिङ्गको उपयोग गरिन्छ। ल हेर्नुहोस् है, हामी सबैमा उठेको जिज्ञासा, शिव पुराण यस्तो पुराण हो जसले हाम्रा सम्पूर्ण पापहरूको नाश गर्नुका साथै हाम्रो मनमा भएका असन्तुष्टिपनका विचारहरूलाई पनि हटाउनका लागि ठुलो मद्दत हुन्छ। भगवान शङ्कर निष्फल निराकार भएर पनि कलाहरूले युक्त हुनुहुन्छ, यसकारण उहाँको साकार रूपमा प्रतिमा पूजा पनि लोकसम्मत रहेको छ। भगवान शिव त अनेक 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 रूपमा आउनुहुन्छ। कहिले नाच्दै आउनुहुन्छ, नाच्दै गाउँदै बजाउँदै आउनुहुन्छ, कहिले के गर्दै आउनुहुन्छ, कहिले भक्तहरूलाई उद्धार गर्न आउनुहुन्छ, कहिले आफ्नो रूपलाई परिवर्तन गरेर हरेक कलाहरू जानेको हुनुहुन्छ भगवान शिव। त्यसैले गर्दा भगवान शिवको मूर्ति पूजा गर्दा पनि एकदमै राम्रो हुन्छ र लिङ्ग पूजा गर्दाखेरिमा पनि अत्याधिक राम्रो हुन्छ। सनत कुमारले भन्नुहुन्छ, हे महाभागा, तपाईले भगवान शिव तथा अन्य देवताको पूजामा लिङ्ग र मूर्तिको प्रचारको जुन रहस्य विधिपूर्वक बताउनुभयो त्यो यथार्थ हो। यसकारण लिङ्ग र मूर्ति आदि उत्पत्तिको जुन उत्तम वृत्तान्त छ त्यसलाई म यस समय सुन्न चाहन्छु। हे योगेन्द्र, लिङ्ग प्रकाट्यको रहस्य सूचित गर्ने प्रसङ्ग मलाई सुनाउनुहोस्। यो लिङ्ग शिवलिङ्गको चाहिँ प्रकट कसरी भयो त, मलाई त्यो कथा सुनाउनु पर्यो भनेर यहाँनिर सनत कुमारजीले भन्दाखेरिमा नन्दीकेश्वरजीले अब भन्न लाग्नुभयो, हे बस, तपाईप्रति प्रीतिका कारण म यथार्थ रूपमा वर्णन गर्दछु। तपाईँलाई अत्याधिक मलाई मन पराउनुहुन्छ हजुरले, मैले पनि हजुरलाई माया गर्छु, त्यसैले गर्दा प्रेमपूर्वक यो कथा मैले सुनाउँछु। लोकविख्यात पूर्वकल्पको धेरै दिन व्यतीत भएपछि एक समय महात्मा ब्रह्मा र विष्णु परस्पर लड्न लाग्नुभयो। अब भगवान नै लड्न लाग्नुभयो, एकदमै यस्तो लडाइँ भयो। ती दुवैको अभिमानलाई मेटाउनका लागि त्रिगुणातीत परमेश्वरले उहाँहरूको बीचमा निष्फल स्तम्भको रूपमा आफ्नो स्वरूप प्रकट गर्नुभयो। जगतको कल्याण गर्ने इच्छाले त्यस स्तम्भबाट निराकार परमेश्वर शिवले आफ्नो लिङ्ग चिन्हको कारण लिङ्गको आविर्भाव गर्नुभयो। त्यसै समयदेखि लोकमा परमेश्वर शङ्करको निगुण लिङ्ग र सगुण मूर्तिको पूजा प्रचलित भयो। शिवका अतिरिक्त अन्य देवताको मूर्ति मात्रको नै परिकल्पना थियो। ती देव प्रतिमाहरू पूजित भई नियम शुभ कल्याण दिनेवाला भएर शिवको लिङ्ग तथा उहाँको प्रतिमा दुवै भोग र भोक्ष मोक्ष दिनेवाला भएको कारणले गर्दा त्यहाँबाट शिवलिङ्गको पनि विशेष प्रकट भएको छ। भगवान शिवले बाध्यताले गर्दा अब ब्रह्मा, विष्णु र महेश नै परस्पर युद्ध गर्न थालिसकेपछि एउटा नदेखिने एउटा स्वरूप, भगवान शिवको नदेखिने स्वरूप जो शिवलिङ्ग रहेको छ, उहाँले के गर्नुभयो, विशेष तरिकाले प्रकट गराउनुभयो। अब नन्दीकेश्वरजीको मनमा प्रश्न उठ्न लाग्यो, अवश्य पनि उठ्छ। हे योगेन्द्र, प्राचीन कालमा कुनै समय शेषशायी भगवान विष्णु आफ्नो पराशक्ति लक्ष्मी तथा अन्य पार्षदहरूबाट घेरिएर शयन गर्नुभएको थियो। नन्दीकेश्वरजीले कथा सुनाउँदै हुनुहुन्छ र सनत कुमारजीले विशेष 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 जानकारी दिँदै, सनत कुमारजीले प्रश्न गर्दै हुनुहुन्छ, नन्दीकेश्वरजीले विशेष तरिकाले भगवान शिवको महिमा गाउनुभएको छ। त्यसै समय ब्रह्मवेत्ताहरूमा श्रेष्ठ ब्रह्माले आफ्नो इच्छाले त्यहाँ आएर ती परम सुन्दर कमल नेत्र विष्णुसित सोध्नुभयो, तिमी को हो? तिमी कहाँबाट आएका हौ? तिमी त अत्याधिक उन्मत्त पुरुषको समान सुतिरहेको अवस्थामा छौ भनेर भगवानले विशेष तरिकाले प्रश्न गर्नुभयो। हे बस, उठ र यहाँ तिम्रो प्रभु मलाई हेर। जो पुरुष आफ्ना श्रेष्ठ गुरुजनलाई आएको देखेर घमण्डी समान आचरण गर्दछ, त्यस मूर्ख गुरुद्रोहीका लागि प्रायश्चित्तको विधान गरिएको छ। हेर्नुहोस् है, अब लम्पसार पर सुतिरहनु भएको छ, अब गर्नु के ल भन्नुहोस् त। ब्रह्माको यस वचनलाई सुनेर क्रोधित भए तापनि बाहिरबाट शान्त व्यवहार गर्दै भगवान विष्णु भन्नुहुन्छ, हे वश, तिम्रो कल्याण होस्, तिमी स्वागत छ, आऊ यस आसनमा बस। तिम्रो मुखमण्डलबाट व्याग्रता प्रदर्शन भइरहेको छ र तिम्रो आँखाले विपरीत भाव सूचित गरिरहेको छ। अब ब्रह्माजीले भन्नुहुन्छ, हे वश, हे विष्णु, कालको प्रभावले तिमीलाई ज्यादै अभिमानी हुन गएको छ। हे वश, म जगतको पितामह र तिम्रो रक्षक हुँ भनेर भन्न लाग्नुभयो।
विष्णुले भगवानले भन्नुहुन्छ, हे वत्स, यो जगत ममा नै स्थित छ। तिमी केवल चोरको समान अर्काको सम्पत्तिबाट व्यर्थ आफ्नो मान्दछौ। मैले गर्दा चाहिँ सारा सृष्टि हुने, सारा बचाउने पनि म, तिमीले चाहिँ चोरेर सम्पत्ति चोरेर मेरो भन्ने गर्छौ हे भनेर विष्णु भगवान रिसाउनु भयो। तिमी मेरो नाभि कमलबाट उत्पन्न भएका हौ, अत तिम्रो मेरो पुत्र हौ, तिमी मेरो पुत्र हौ, तिमी त व्यर्थका कुरा भनिरहेका छौ भन्दाखेरिमा नन्दीकेश्वरजीले भन्नुहुन्छ, हे मुनि, यस समयमा ती अजन्मा ब्रह्मा र विष्णु महेश वश म श्रेष्ठ हुँ, म स्वामी हुँ, तिमी होइनौ। यस प्रकार भन्दा भन्दै परस्पर एक अर्कालाई मार्ने इच्छाले युद्ध गरिरहेका थिए। हेर्नुहोस् है, म ठुलो, म एक नम्बरको हो, उसले एउटा भगवानले भन्नुहुन्छ मैले जन्माएको हो, ब्रह्माजीले भन्नुहुन्छ मैले जन्माएको हो, म ठुलो हो, एक नम्बरको हो। अब यो भनेको एउटा केटाकेटी युद्ध जस्तै चल्न लाग्यो यहाँनिर, यस्तो खालको भयो। यस्तो भइसकेपछि नन्दीकेश्वर भन्नुहुन्छ, हे मुनि, त्यस समयमा ती अजन्मा ब्रह्मा र विष्णु महेश्वर म श्रेष्ठ हुँ भनेर युद्ध गर्न लागे। हंस र गरुडमाथि आरूढ भएर ती दुवै वीर ब्रह्मा र विष्णु युद्ध गर्न लागे। तब ब्रह्मा र विष्णुका गण पनि परस्पर युद्ध गर्न लागे। अब ब्रह्माजी र विष्णुका गणहरू अब भयङ्कर खालको युद्धमा लम्पट भए। ल हेर्नुहोस्, अब भगवान भगवानको युद्ध भइरहेको छ, सृष्टिकर्ता र पालनकर्ताको युद्ध भइरहेको छ। भगवान ब्रह्माजीले सृष्टि गर्नुहुन्छ र विष्णुजीको काम पालनकर्ता हो। अब बनाउने र पालन गर्नेको नै युद्ध भइसकेपछि नाश अवश्यमेव छ। त्यस समय सबै देवगण त्यस परम अद्भुत युद्धलाई हेर्ने इच्छाले विमानमा चढेर त्यहाँ पुगे। त्यहाँ आएर आकाशमा अवस्थित भई पुष्पवृष्टि गर्दै युद्ध हेर्न लागे। गरुड वाहन भगवान विष्णुले क्रूर भएर अनेक प्रकारका असङ्ख्य दुहक बाणहरू र अस्त्रहरूले ब्रह्माको वक्षस्थलमा प्रहार गर्नुभयो। अब रिसले त जय त गर्दैन, तर भगवान भगवान बीच ठुलो युद्ध भयो महाराज। तब विधाता पनि क्रुद्ध भएर विष्णुका हृदयमा अग्नि समान बाण अनेक प्रकारका अस्त्रहरू प्रहार गर्न लाग्नुभयो। त्यस समय ती दुवैको त्यो अद्भुत युद्ध देखेर देवगण अतिशय व्याकुल भएर ब्रह्मा तथा विष्णुको प्रशंसा गर्न लागे। तत्पश्चात युद्धमा तत्पर महाज्ञानी विष्णुले अतिशय क्रोधका साथ शान्त भई दीर्घ निश्वास लिँदै ब्रह्मालाई लक्ष्य गरी भयङ्कर माहेश्वर अस्त्रको सन्धान गर्नुभयो। ब्रह्माले पनि अतिशय क्रोधमा आएर विष्णुको हृदयलाई लक्ष्य गरी ब्रह्माण्डलाई कम्पित पार्दै भयङ्कर पाशुपत अस्त्रको प्रयोग गर्नुभयो र ब्रह्मा र विष्णुको सूर्य समान हजारौं मुख भएका अत्यन्त उग्र तथा प्रचण्ड आदि समान भयङ्कर दुवै अस्त्र आकाशमा प्रकट हुँदा भए। अब त कोलाहल मचियो। हेर्नु त, ब्रह्मा र स्वयं विष्णुजीको महान युद्ध भइरहेको छ। त्यो युद्ध पृथ्वी अथवा यो संसार लोकलाई पनि भस्म गर्नेवाला छ। यदि यो युद्ध अगाडि बढ्यो भने सबै जसको गल्ती छैन त्यो प्राणीहरूको विनाश हुनेछ। यस प्रकार ब्रह्मा र विष्णुको आपसमा भयङ्कर युद्ध हुन लाग्यो। यस युद्धलाई देखेर सबै देवगण राज विप्लवको समय ब्रह्माणहरूको समान अतिशय दुखी र व्याकुल भएर परस्पर भन्न लागे, जसद्वारा सृष्टि स्थिति प्रलय तिरोभाव तथा अनुग्रह हुन्छ र जसको कृपा बिना यस भूमण्डलमा आफ्नो इच्छाले एउटा सिंकाको पनि विनाश गर्न सक्दैन, ती त्रिशूलधारी ब्रह्मस्वरूप महेश्वरलाई म नमस्कार गर्न चाहन्छु भनेर ब्रह्मस्वरूप महेश्वरजीलाई नमस्कार गर्न लागे। भयभीत देवतागण यस प्रकार सोच्दै चन्द्रशेखर महेश्वर जहाँ विराजमान हुनुभयो त्यस शिवस्थान कैलाश शिखरमा गए। शिवको त्यस प्रणवाकार स्थानलाई देखेर देवता प्रसन्न भए अनि प्रणाम गरी भवनमा प्रविष्ट हुँदा भए। उनीहरूले त्यस सभाका बीचमा स्थिति मण्डपमा देखि पार्वतीको साथ रत्नमय आसनमा विराजमान देवश्रेष्ठ शङ्करको दर्शन गर्दा भए। उहाँले बायाँ चरणमाथि दायाँ चरण र त्यसको माथि बायाँ करकमल राख्नु भएको थियो। समस्त शुभ लक्षणहरूबाट सम्पन्न थिए र चारैतिर शिवगण उहाँको सेवामा तत्पर भएका थिए। शिवका प्रति उत्तम भक्तिभाव भएका कुशल रमणीहरू उहाँमाथि चावर डोलाइरहेका थिए र वेद निरन्तर उहाँको स्तुति गाइरहेको थियो र उहाँ अनुग्रहको दृष्टिले सबैलाई हेरिराख्नु भएको थियो। हे वश, ती महेश्वर शिवलाई देखेर आनन्दले आँसु बगाउँदै परिपूर्ण नेत्र भएका देवताहरूले टाढैबाट उहाँलाई दण्डवत प्रणाम गरे। भगवान शङ्करले ती देवताहरूलाई देखेर आफ्ना गण मार्फत उनीहरूलाई नजिक बोलाउनु भएर देव शिरोमणि महादेव ती देवताहरूलाई आनन्दित पार्दै अर्थ गम्भीर मङ्गलमय तथा सुमधुर वचन भन्न लाग्नुभयो। अब भगवान शिवले भन्न लाग्नुभयो, देवी देवताहरूलाई देखेर अब प्रश्न गर्दै हुनुहुन्छ भगवान शिवले, है त। ध्यान दिएर सुन्नुहोला सबैले, मिठो कथा श्रवण गर्दै जानुहोला। शिवलिङ्गको बारेमा व्याख्या छ। हजुरले हामीले घरमा राख्ने लिङ्गको बारेमा पूजा हामीले जसरी गर्छौँ त्यसैको बारेमा सम्पूर्ण कथा भनिएको छ। हजुरको घरमा पनि शिवलिङ्ग हुनुहुन्छ होला, अवश्य पनि केही कुराहरू जान्नुपर्छ, किनकि हामीसँग भएका चिजहरूमा हामीले धेरै कुराहरू जान्नु आवश्यकता हुन्छ। भगवान शिवले भन्नुहुन्छ, हे पुत्रहरू, तिमीहरू कुशल त छौ, मेरो अनुशासनमा जगत तथा देवश्रेष्ठ आफ्ना कार्यहरू त गरिरहेका छन्। मैले लगाएको थिएँ सबैलाई कर्म गर्नका लागि। हे देवता हो, सबैले आफ्नो कर्म राम्रोसँग गरेका छन् कि छैनन्? विष्णुका साथ भएको युद्धको बारेमा त मलाई थाहै छ, तपाईहरूले भन्न आउनु पर्दैन। त्यो युद्धको बारेमा मलाई सम्पूर्ण जानकारी छ। हे सनत कुमार, उमापति शङ्करले यस प्रकार मुस्कुराउँदै मधुर बाणीमा ती देवगणलाई सन्तुष्ट बनाउनु भयो। मलाई सबै कुरा थाहा छ, म सबै कर्महरू गर्न सक्छु। त्यो समय आइसकेपछि सबै चिजहरू हुनेछ, नहुने भन्ने कुरा केही पनि छैन। सबै चिजहरूको बारेमा चाहिँ अन्तिममा त्यसको मबाट नै एउटा निचोड हुनेछ, मबाट नै सम्पूर्ण चिजहरूको बारेमा अवश्य पनि त्यसको अन्त्य हुनेछ। यसपछि महादेवले ब्रह्मा र विष्णुको युद्ध स्थलमा जानका लागि आफ्ना सैकडौँ गणलाई त्यही सभामा आज्ञा दिनुभयो। ल गणहरू अब जाउँ, युद्ध भयङ्कर भयो, अब यिनी दुईटाले भ्याउने नै भए पृथ्वीलाई। अब यसरी युद्ध गरिसकेपछि के भएको हो, दिमाग पो बिग्रियो कि के भयो? अब यसो गरेर सम्झाउनु पर्यो, तिमीहरू पनि हिँड, के थाहा, रिसको आवेगमा आएका बेलामा चाहिँ छुट्याउने व्यक्तिलाई नै हान्न पनि सक्छन्, त्यही भएर अब हामी पनि केही न केही गर्नुपर्छ भनेर तब महादेवजीको सम्मानका लागि अनेक प्रकारका बाजा बज्न लागेर उहाँका गणाध्यक्ष पनि अनेक प्रकारले सजी सजाऊ वाहनहरूमा सवार भएर जानका लागि तयार हुँदा भए। अब सारा भगवान त तामझामका साथ अब रथमा चढेर पुरै सुसज्जित भएको रथलाई लिएर सुन्दर रथमा आरूढ हुनुभयो। पुत्रहरू गणहरू सारा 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 गए। भगवान शिव भगवती उमाका साथ सेनासहित ती दुवै ब्रह्मा र विष्णुको युद्धभूमिमा पुग्नुभयो। युद्ध अब भगसागर नै भइरहेको छ, युद्धको कुनै कमी नै छैन, भरपूर युद्ध भइरहेको छ सज्जन। ती दुवैको युद्ध देखेर शिवले गणहरूको कोलाहल तथा वाद्यको ध्वनि बन्द गरिदिनुभयो तथा त्यहाँ लुकेर आकाश स्थित हुनुभयो। त्यहाँ सुरवीर ब्रह्मा र विष्णु एकअर्कालाई मार्ने इच्छाले माहेश्वर शास्त्र र पाशुपति शास्त्र सबै सम्पूर्ण शस्त्रहरू चलाइरहेका थिए। यहाँनिर ब्रह्मा र विष्णुका अस्त्रहरूको ज्वालाले तिनैवटै लोक जल्न लाग्यो। निराकार भगवान शङ्कर यस अकाल प्रलयबाट विशेष आएको देखेर एउटा भयङ्कर विशाल अग्नि स्तम्भको रूपमा ती दुवैको बीचमा प्रकट गर्नुभयो। संसारलाई नष्ट गर्नेमा समक्ष ती दुवै दिव्य शास्त्र आफ्नो तेजसहित त्यहाँ महान अग्नि स्तम्भ प्रकट हुनासाथ तत्क्षण शान्त भए। दिव्यास्त्रहरूलाई शान्त पार्न त्यस आश्चर्यकारी तथा शुभ त्यो चिजलाई देखेर सबैजना परस्पर भन्न लागे कि यो अद्भुत आकाश भएको स्तम्भ के हो, यस्तो खालको देखिन्छ, अद्भुत छ यति ठुलो स्तम्भ, यो के हो भनेर साराले भन्न लागे। यो दिव्य अग्नि स्तम्भ कसरी प्रकट भयो, यसको टुप्पो र फेद हामी दुवै पत्ता लगाउँ। यस्तो एकसाथ निश्चय गरी ती दुवै अभिमानी वीर त्यसको परीक्षा गर्नका लागि तत्पर भए। शीघ्रतापूर्वक प्रस्थान गरे। हामी दुवै सँगै रहनाले यो कार्य सम्पन्न हुने छैन। यस्तो भनेर विष्णुले शुकरको रूप धारण गर्नुभयो र त्यसको फेदको खोजी गर्नुभयो। त्यसै प्रकार ब्रह्मा पनि हंसको रूप धारण गरी त्यसको अन्त्य टुप्पो खोज्नका लागि जानुभयो। पातल लोकलाई खनेर धेरै टाढासम्म जाँदा पनि विष्णुले त्यस अग्निको समान तेजस्वी स्तम्भको आधार फेद देख्नु भएन। तब थाकेर शुक्राकृति विष्णु र रणभूमिमा फर्केर आउनुभयो। आकाश मार्गबाट जाँदै गरेका तपाईँका पिता ब्रह्माले मार्गमा अद्भुत केतकीको पुष्पलाई खस्दै गरेको देख्नुभयो। अनेक वर्षदेखि खसिरहँदा पनि त्यो ताजा र अति सुगन्धित थियो। ब्रह्मा र विष्णुको यस विग्रहपूर्ण कृत्यलाई देखेर भगवान परमेश्वर हाँस्न लाग्नुभयो। भगवान शिवलाई हाँसो आयो। अब कसैले टुप्पो खोज्न जानुहुन्छ, कसैले फेद खोज्न जानुहुन्छ। अब रिसको बेलामा पति पत्नीहरू पनि रिसाउँदा त्यस्तै हुन्छ नि, ए छोराछोरी हप्क्याउने, यता जाने उता जाने, भोके अफिस जाने, ह्यान त्यान अनेक अनेक हुन्छ हैन। भगवान परमेश्वरलाई हाँसो लाग्नुपर्ने यहाँ स्वाभाविक नै भयो। जसबाट कम्पनको कारण उहाँको शिर हल्लियो र त्यो श्रेष्ठ केतकी पुष्प ती दुवैबाट कृपा गर्नका लागि खस्यो। ब्रह्माले त्यस पुष्पलाई सोध्नुभयो, हे पुष्पराज, तिमीलाई कसले धारण गरिरहेको थियो र तिमी किन खसिरहेका छौ भनेर प्रश्न गर्नुभयो। केतकीले उत्तर दियो, यस पुरातन र अप्रमेय स्तम्भको बीचबाट म धेरै समयदेखि खसिरहेको छु, फेरि पनि यसको आदिलाई देख्न सकिनँ, अत तपाईँ पनि यस स्तम्भको अन्त्य देख्ने आशा छोड्नुहोस्। अब स्वयं चिजले मैले चाहिँ देख्न सकिनँ भनिसकेपछि अब अरूमा के लाग्नु? अब ब्रह्माजीले भन्नुहुन्छ, म हंसको रूप लिएर यसको अन्त्य हेर्नका लागि यहाँ आएको छु। अब हे मित्र, मेरो एउटा अभिलाषा तिमीले पुरा गरिदेऊ। विष्णु कहाँ मसँगै गएर तिमीले यति भनिदिनु कि ब्रह्माले यस स्तम्भको अन्त्य देख्नु भएको छ। अब तिमीले के गर भन्दा विष्णुसँग जाऊ, विष्णुसँग गएर तिमीले भन, ब्रह्माजीले चाहिँ अब देखिसक्नुभयो। हे अच्युत, म यस कुराको साँची छु। केतकीसित यस्तो भनेर ब्रह्माले उसलाई बारम्बार प्रणाम गरी भन्नुभयो कि आपतकालमा त मिथ्या भाषण पनि सत्य मानिएको छ, यो शास्त्रको आज्ञा हो। ल हेर्नुहोस्, अब जानुपर्छ, गएर भनिदिनु पर्यो, मैले देखिसकेँ भनेर भनिदिनु पर्यो। यही त हुन्छ नि। अब मान्छेहरूलाई परिचालित अब रिस र आवेगको बेलामा अब के भएको छ, कता भएको छ, हेर्दै जाउँ। त्यहाँ अति परिश्रमबाट थाकेर स्तम्भको अन्त्य नभेटिनाले उदास विष्णुलाई देखेर ब्रह्मा हर्षले नाच्न थाल्नुभयो। नपुंसकको समान बनावटी कुरा बनाएर अच्युत विष्णुसित यस प्रकार भन्न लाग्नुभयो, हे हरि, मैले यस स्तम्भको अग्रभाग देखेँ, यसको साँची यो केतकी पुष्प छ। तब त्यस केतकीले पनि विष्णुको समक्षमा झुटो नै भनिदियो र ब्रह्माको कुरा यथार्थ हो। विष्णुले त्यस कुरालाई सत्य मानेर ब्रह्मालाई स्वयं प्रमाण गर्नुभयो र उहाँको षोडशोपचार पूजा गर्नुभयो। ल हेर्नुहोस्, झुट बोल्नका लागि स्वयं भगवानहरूले नै बाध्य बनाउनु भएको छ। यसको तात्पर्य भनेको हामीले झुट बोल्नुपर्छ भन्ने कुरा होइन। यसको अन्तिममा अर्थहरू अनेक अनेक रहेका छन्, अन्तिमको सार तत्त्व रहेको छ होइन। भगवानमा पनि पहिला पहिला युद्ध हुन्थ्यो। त्यो युद्ध किन हुन्थ्यो त भन्दा हामीलाई हाम्रो मनको जुन भावना रहेको छ त्यसलाई विशेष तरिकाले पूर्ण गर्नका लागि। यिनी सबै प्रश्नहरू हाम्रा हुन्, हाम्रा मनका कुराहरू हुन्, हाम्रा लागि कथाहरू हुन्, केवल हाम्रो उद्धारका लागि गरिएको कथा हो। त्यसै समय कपटी ब्राह्मणलाई दण्डित गर्नका लागि त्यसै प्रज्वलित स्तम्भ लिङ्गबाट महेश्वर प्रकट हुनुभयो। तब परमेश्वरलाई प्रकट हुनुभएको देखेर विष्णु उठ्नुभयो र काम्दै हातले उहाँको चरण समातेर भन्न लाग्नुभयो, हे करुणाकर, आदि र अन्त्यबाट रहित शरीर भएका हजुर परमेश्वरको विषयमा मैले मोहबुद्धिले धेरै विचार गरेँ, तर कामनाहरूबाट उत्पन्न त्यो विचार सफल भएन। अत हजुर हामीमाथि प्रसन्न हुनुहोस्, हाम्रो पापलाई नष्ट गर्नुहोस् र हामीलाई क्षमा गर्नुहोस्। यी सबै हजुरका लीलाले नै भएका हुन् भनेर यो सबै हजुरको लीलाबाट भएको छ, अरूबाट हुन सक्दैन भन्दाखेरिमा ईश्वर भन्नुहुन्छ, हे वत्स, म तपाईँसँग प्रसन्न छु, किनभने श्रेष्ठताको कामना हुँदामा पनि तपाईँले सत्य वचनको पालना गर्नुभएको छ। यसकारण मानिसबाट तपाईँले मेरै समान प्रतिष्ठा र सत्कार प्राप्त गर्नुहुनेछ। हे हरि, अबदेखि तपाईँको पृथक मूर्ति बनाएर पुण्य क्षेत्रहरूमा प्रतिष्ठित गरिनेछ, त्यसको उत्सवपूर्वक पूजा हुनेछ। यस प्रकार परमेश्वरले विष्णुको सत्यनिष्ठाबाट प्रसन्न भएर देवताहरूको सामुन्ने उहाँलाई आफ्नो समानता प्रदान गर्नुभयो। हेर्नुहोस् त विष्णुजीको उदार रिस र आवेगमा आउँदाखेरिमा पनि विष्णुजीले अब भगवानको चरणलाई छोड्नु भएन। त्यसैले गर्दा भगवानको चरण कहिले पनि रिसमा होस्, आवेगमा होस्, जानेर होस् या नजानेर होस्, कुनै पनि अवस्थामा हामीले रिस र आवेग छ भन्दैमा हामीले कुनै पनि चिजलाई छोड्न मिल्दैन। भगवानको विशेष तरिकाले सद्बुद्धि र भगवानले दिएको ज्ञानलाई हामीले सधैँ प्राप्ति गर्नुपर्छ। भगवानको ज्ञानभन्दा अरू ठुलो कुरा केही पनि छैन। अब नन्दिकेश्वर भन्नुहुन्छ, तदुपरान्त महादेव शिवले ब्रह्माको गर्वलाई मेटाउने इच्छाले आफ्नो भिरकुटीको माझबाट भैरव नामक एक अद्भुत पुरुषलाई उत्पन्न गर्नुभयो। ती भैरवले रणभूमिमा आफ्ना स्वामी शिवलाई प्रणाम गरी सोधे, हे प्रभु, मलाई के गर्नुपर्छ, मलाई आज्ञा बक्सियोस् भनेर भन्दाखेरिमा मैले के कार्य गरौँ भन्दाखेरिमा भगवान शिवले भन्नुहुन्छ, हे वत्स, यी जो ब्रह्मा छन् यिनी यस सृष्टिका आदि देवता हुन्। तिमी वेगपूर्वक तीक्ष्ण तरवारले यिनको पूजा गर। तिमी वेगपूर्वक तीक्ष्ण तरवारले यिनको पूजा गर, अर्थात् वध गरिदेऊ, यिनको तरवारले वध गरिदेऊ। तब भैरव एउटा हातले ब्रह्माको कपाल समातेर असत्य भाषण गर्ने उद्गोत उनको पाँचौं शिरलाई काटेर उनलाई मार्नका लागि हातमा तरबार उज्याउँदै उज्याउँदै अगाडि बढ्न लाग्नुभयो। हे सनत कुमार, अब तपाईँका पिता आफ्नो आभूषण वस्त्र माला उत्तरीय एवं निर्मल कपाल छतप्रष्ट हुनाले औँधीको बेगले केराको बोटपातहरू सहित भुइँमा लत्रिए समान कम्पेत भएर भैरवका चरण कमलमा लन्नुभयो। तब ब्रह्माको रक्षा गर्ने इच्छाले कृपालु विष्णुले मेरो स्वामी भगवान शङ्करको चरण कमललाई आफ्नो अश्रुजलले भिजाउँदै हात जोडेर यस प्रकार प्रार्थना गर्नुभयो, जसरी एउटा सानो बालक आफ्नो पिताका प्रति तोते बाणीमा गर्ने गर्छ, पापा मलाई माफ गर्नु, पापा मलाई माफ गर्नु भने जस्तै गरेर त्यहाँनिर अश्रुपात हुन लाग्यो, चरणमा गएर गिर्नुभयो विशेष तरिकाले। त्यसपछिबाट अब भगवान खुसी नहुने भन्ने कुरै छैन। भगवान त सानो कुराले पनि खुसी हुनुहुन्छ। भगवानका लागि खुसी हुनका लागि, भगवानका लागि मात्रै होइन, भक्तका लागि पनि खुसी हुनका लागि धेरै ठुलो कुरा चाहिँदैन, किनकि भगवान सधैँभरि कोमल हृदयको हुनुहुन्छ। कसैको सानो कुरालाई पनि उहाँले दण्डित गर्न सक्नुहुन्न। त्यसैले गर्दा अनुग्रह नै गर्नुहुन्छ। अच्युत भन्नुहुन्छ, हे ईश, हजुरले नै पहिला कृपापूर्वक ब्रह्मालाई पञ्चान रूप प्रदान गर्नुभएको थियो, यसकारण यिनी हजुरले अनुग्रह गर्न योग्य छन्। यिनको अपराध क्षमा गर्नुहोस् र यिनीमाथि प्रसन्न हुनुहोस्। भगवान अच्युतद्वारा यस प्रकार प्रार्थना गरिएपछि शिवले प्रसन्न भएर देवताहरूको सामुन्ने नै ब्रह्मालाई दण्डित गर्नबाट भैरवलाई रोक्नुभयो र शिवले एउटा शिरबाट विहीन कपटी ब्रह्मासित भन्नुभयो, हे ब्रह्मान, श्रेष्ठता पाउने चक्करमा तिमीले सठे सत्तलाई मूर्खहरूको यश प्राप्त गरेका छौ। यसकारण संसारमा तिम्रो सत्कार, तिम्रो मन्दिर तथा पूजन उत्सव आदि हुने छैन। तिम्रो अब तिमीले के गरेका छौ भन्दा स्वयं भगवानसँग नै श्रेष्ठताको नाममा तिमीले युद्ध गरेका छौ। त्यो कारणले गर्दा तिम्रो कतै पनि जन्म उत्सवहरू, पूजा उत्सवहरू हुँदैन भन्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे महाविभूति सम्पन्न स्वामी, हजुर ममाथि प्रसन्न हुनुहोस्। म हजुरको कृपाले आफ्नो शिर काट्नेलाई पनि आज श्रेष्ठ सम्झिन्छु। विश्वको कारण विश्वबन्धु दोषहरूलाई सहनु हुने र पर्वत समान कठोर धनुष धारण गर्नुहुने हजुर भगवान शिवलाई सधैँभरि नमस्कार छ। ब्रह्माजीले नमस्कार गर्नुभयो, भगवान शिवसँग माफी माग्नुभयो। अब ईश्वर भन्नुहुन्छ, हे वत्स, अनुशासनको भय र नहेरेको यो सारा संसार नष्ट हुनेछ। यदि अनुशासनको भय भएन भने सारा संसारहरू नष्ट हुन्छ। त्यसैले गर्दा रिस र आवेगमा गरेको कर्मले कहिले पनि हामीलाई राम्रो गर्दैन, जय जयकार गर्दैन। अत तिमी दण्डनीय दण्ड देऊ र यस संसारको व्यवस्था चलाऊ। तिमीले दण्ड दिनुपर्नेलाई दण्ड देऊ, तर संसारको व्यवस्था चलाऊ, क्रोध नगर। तिमीलाई एउटा परम दुर्लभ वर म दिन्छु, जसलाई ग्रहण गर अग्निहोत्र आदि वैतानिक तथा गृह यज्ञहरूमा तिमी नै श्रेष्ठ रहनेछौ। सर्वाग पूर्ण र पुष्कल दक्षिणा भएका यज्ञ पनि तिमी बिना निष्फल हुनेछन्। तिम्रो यदि यज्ञहरूमा स्थापना भएन, तिम्रा लागि छुट्टै पूजा भएन भने त्यो यज्ञलाई म पुरै बनाउँदिन। यस्तो खालको म तिमीलाई वर दिएँ भन्नेछ। तब भगवान शिवले जुटो साँची बक्ने कपटी केतकी पुष्पसित भन्नुभयो, अरे सट केतकी, तै दुष्ट होस्, यहाँबाट टाढा जा। मेरो पूजामा उपस्थित तेरो फुल मलाई प्रिय हुने छैन। शिवद्वारा यस प्रकार भन्न साथ सबै देवताहरूले केतकीलाई उहाँको छेउबाट हटाएर अन्यत्र पठाइदिए। त्यसैले गर्दा भगवान भनिन्छ नि शास्त्रमा, भगवान शिवलाई केतकीको फुल चढाउनु हुँदैन। किन भनिएको छ भन्दा केतकीलाई चाहिँ श्राप परिरहेको छ। यदि जसले केतकीको फुलले मेरो पूजा गर्छ उसँग म रिसाउनेछु, उसँग म प्रसन्न हुने छैन भनेर यसरी भन्नुभएको छ। केतकी भन्छ, हे नाथ, हजुरलाई नमस्कार छ, हजुरको आज्ञाका कारण मेरो त जन्म नै निष्फल हुन गएको छ। हे तात, मेरो अपराध क्षमा गरिदिनुहोस् र मेरो जन्म सकल पारिदिनुहोस्, मलाई क्षमा दिनु पर्यो भनेर केतकीले अब स्तुति गर्न लाग्यो भगवान शङ्करको। भगवान साम्ब सदाशिवजीले भन्नुभयो, म सत्य बोल्नेवाला हुँ, अत मद्वारा तिमीलाई धारण गर्नु उचित हुन्न, तर मेरै आफ्ना विष्णु आदि देवगणले तिमीलाई धारण गर्नेछन् र तिम्रो जन्म सफल हुनेछ र मण्डवादीको बहानाले मेरो माथि पनि तिम्रो उपस्थित रहनेछ। यस प्रकार भगवान शङ्कर, ब्रह्मा, विष्णु र केतकी पुष्पप्रति अनुग्रह गरी सबै देवताहरूबाट स्तुत्य भएर सभामा सुशोभित हुनुभयो। बोलो शिव भगवान की। केतकीको पूजा भगवान शिवलाई नचढाइए पनि अन्य भगवानको पूजामा भने केतकीको पूजालाई सर्वश्रेष्ठ पूजाको रूपमा मानिनेछ र सर्वश्रेष्ठ पूजाको रूपमा लिएर सबैले पूजा गर्नुहुनेछ। त्यसैले गर्दा तिमी रुनु पर्दैन, चिच्याउनु पर्दैन, कराउनु पर्दैन, तिमी नरौ, तिमी आनन्दसँग आफ्नो कर्म गर, आफ्नो काममा जाऊ भनेर चाहिँ यसरी भगवान साम्ब सदा शिवजीले केतकीलाई भन्नुभयो। अब नवमो अध्यायको कथामा हामीहरू जाँदैछौँ। महेश्वरले ब्रह्मा र विष्णुलाई आफ्नो निष्कल र सकल स्वरूपको परिचय दिनुहुँदै लिङ्ग पूजाको महत्त्वको बारेमा बताउनुहुन्छ। लिङ्ग पूजाको महत्त्व हामीले पनि जान्नुपर्छ। यो अत्याधिक महत्त्वपूर्ण कथा छ। मैले सम्पूर्ण कथाहरू छोटकरीमा भन्दा पनि जो विस्तृत कथा छ त्यसको बारेमा म वाचन गर्नेछु। हजुरहरू पनि हातमा पुष्प लिएर बस्नुहोला, किनकि हामीले अन्य अन्य कुराहरू गऱ्यौँ भने कथा छुट्छ। हामीहरू प्रत्येक श्लोकको जे जे कथा छ त्यसको बारेमा सरासर भनौँ भने पाठ पारायण गर्नेछौँ, ताकि सबै कुराको कथा यहाँनिर नछुटोस् र विशेष तरिकाले लिङ्ग पूजाको बारेमा महत्त्व सम्पूर्ण प्राणीहरूले जानुन्। आउनु सुरु गरौँ है त। नन्दी केशरजीले भन्नुहुन्छ, ती दुवै ब्रह्मा र विष्णु भगवान शङ्करलाई प्रणाम गरी दुवै हात जोडेर उहाँको दायाँ बायाँ भागमा चुपचाप खडा हुनुभयो। फेरि उहाँहरूले त्यहाँ साक्षात प्रकट पूजनीय महादेवलाई कुटुम्ब सहित श्रेष्ठ आसनमा स्थापित गरी पवित्र पुरुष वस्तुहरूद्वारा उहाँको पूजा गर्नुभयो। दीर्घकालसम्म अविकृत भावले रहने वस्तुहरूलाई पुरुष वस्तु र अल्पकालसम्म मात्र टिक्ने वस्तुलाई प्राकृत वस्तु भनिन्छ। यसै गरी वस्तुका यो दुई भेद जान्नु पर्दछ। कुन पुरुष वस्तुहरूद्वारा उहाँहरूले भगवान शिवको पूजा गर्नुभयो यो बताउँछु। हार, नपुर, कियर, किरीट, माणिकमय कुण्डल, यज्ञ पवित्र, उत्तरीय वस्त्र, पुष्पमाला, रेशमी वस्त्र, हार, मुद्रिका, औँठी, पुष्प, पान, सुपारी, कपूर, चन्दन एवं अङ्गुरको अनुलेप, धूप, दीप, सेतो छाता, ब्याजन, ध्वजा, चमर तथा अन्य दिव्य उपहारहरूद्वारा उहाँहरू दुवैले आफ्नो स्वामी महेश्वरजीको पूजा गर्नुभयो, जुन महेश्वरको भैरव वाणी र मनको पहुँचभन्दा पर थियो, जुन केवल पशुपति परमात्माको नै योग्य थिए र यसलाई पशुबद्ध जीवले पाउन सक्दैनथे। भगवान शिवको विधिपूर्वक पूजा भयो। हे सनत कुमार, स्वामीका योग्य जुन जुन उत्तम वस्तुहरू थिए ती सबै वस्तुहरू भगवान शङ्करले पनि प्रसन्नतापूर्वक यथोचित रूपले सभासदहरूका बीचमा वितरण गरिदिनु भयो, जसबाट यो श्रेष्ठ परस्पर बनिरह्यो कि प्राप्त पदार्थहरूको वितरण आश्रितहरूमा गर्नुपर्छ। ती वस्तुहरूलाई ग्रहण गर्ने सभासदहरूमा त्यस कोलाहल मचियो। त्यस प्रकार त्यहाँ पहिला नै ब्रह्मा तथा विष्णुबाट पूजित हुनुभएका भक्तिवर्धक भगवान शिव विनम्र ती दुवै देवतासित हाँसेर भन्न लाग्नुभयो। ईश्वरले भन्न लाग्नुभयो, हे पुत्रहरू, आजको दिन महान छ। तिमीहरूद्वारा जुन आज मेरो पूजा भएको छ त्यसबाट म तिमीहरूमाथि ज्यादै प्रसन्न रहेको छु। म निकै खुसी रहेको छु। यसै कारण यो दिन परम पवित्र र महान भन्दा पनि महान हुनेछ। आजको यो तिथि शिवरात्रिको नामले विख्यात भएर मेरा लागि परम प्रिय हुनेछ। ल हेर्नुहोस्, मेरा लागि शिव दिन हुनेछ र यस दिनको पूजा अत्याधिक ठुलो पूजा मानिनेछ। जसले शिवरात्रिको व्रत उपासना गर्नुहुन्छ, शिव पूजाको महिमा सुन्नुहुन्छ, उहाँलाई विशेष कृपा हुन्छ भनेर स्वयं भगवानले नै शिवरात्रिको बारेमा आह्वान गर्नुभएको थियो। शिवरात्रि भनेर कुनै व्यक्ति विशेषले राखेको पनि होइन, केवल भगवानले नै राखेको कुरा हो। यस समयमा जसले मेरो लिङ्ग निष्फल अङ्क आकृतिबाट रहित निराकार स्वरूपको प्रतीक र मूर्ति सकल साकार रूपको प्रतीक विग्रहको पूजा गर्छ, त्यो पुरुषले जगतको सृष्टि र पालनादि कार्य पनि गर्न सक्दछ। ल हेर्नुहोस्, कति धेरै भगवानले के गर्नुभएको छ यहाँनिर, सम्पूर्णलाई आशीर्वाद दिनुभएको छ। जो शिवरात्रिका दिन निराहार एवं जितेन्द्रिय रहेर आफ्ना मनलाई सही ठाउँमा राखेर यदि मेरो पूजा गर्छ, उसबाट म विशेष तरिकाले प्रसन्न रहनेछु, म धेरै नै खुसी रहनेछु र लिङ्गको पूजा गर्नेहरूप्रति मेरो सधैँभरि सधैँभरि ज्ञान बढ्नेछ, नवग्रहहरू शान्ति हुनेछन् र मेरो कृपा एकदमै धेरै, थोरै कृपा होइन, सधैँका लागि कृपा रहनेछ। त्यो कृपाले सधैँभरि प्राणी र जीवमाथि चाहिँ अनुग्रह गर्नेछ, कृपा प्राप्ति गर्नेछ भनेर भगवान शिवले भन्नुभयो। जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको अवसर हो, यसै प्रकार यो शिवरात्रि तिथि मेरो धर्मको वृद्धिको समय हो। यस तिथिमा मेरो स्थापना आदिको मङ्गलमय सब हुनुपर्दछ। हे वर्ष पहिला म ज्योतिर्मय स्तम्भको प्रकट भएको थिएँ। त्यस समय मार्गशीर्ष मासमा आर्द्रा नक्षत्र थियो। अत जो पुरुष मार्गशीर्ष मासमा आर्द्रा नक्षत्र हुँदामा म उमापतिको दर्शन गर्दछ अथवा मेरो मूर्ति वा लिङ्ग कुनै झाँकीको दर्शन गर्दछ, त्यो मेरा लागि कार्तिकेय भन्दा पनि अधिक प्रिय छ। त्यस शुभ दिनमा मेरो दर्शन मात्रले पुरा फल प्राप्त हुन्छ। यदि दर्शनका साथसाथै मेरो पूजा गरिन्छ भने त्यसको अधिक फल प्राप्त हुन्छ, जसको वर्णन वाणीद्वारा हुन सक्दैन। यदि शिवरात्रिमा जसले पूजा गर्छ, ध्यान गर्छ, भगवान शिवको चरणमा प्रीत गर्छ, भगवानको शिवको चरणमा वन्दनीय गर्छ, उसलाई सधैँभरि कृपा मिल्छ भनेर भगवानले भन्नुभयो। यस रणभूमिमा म लिङ्ग रूपबाट प्रकट भएर धेरै ठुलो भएको थिएँ। अत त्यस लिङ्गको कारण यो भूतल लिङ्ग स्थानको नामले प्रसिद्ध भयो। हे पुत्रहरू, हो जगतमा मानिस यसको दर्शन र पूजा गर्न सकुन्, यसका लागि यो अनादि र अनन्त ज्योतिर्स्तम्भ अत्यन्त सानो होस्। यो लिङ्ग सबभन्दा भोगहरूलाई सुलभ बन गराउने र भोग तथा मोक्षको एकमात्र साधन हुनेछ। यसको दर्शन, स्पर्श तथा ध्यान वाणीहरूबाट जन्म तथा मृत्युबाट छुटकारा दिलाउनेवाला हुनेछ। भगवान शिवको लिङ्गको पूजा आर्थिक अवस्था कमजोर भएका व्यक्तिले पनि गर्न सक्नुहुन्छ। भगवान शिवको लिङ्गको पूजा आफैले बालुवाको बनाएर, आफैले बनाएर पनि पूजा गर्न सक्नुहुन्छ। कलिकालमा जीवहरूको विशेष उद्धार गर्नका लागि, जीवहरूको कृपाका लागि भगवान शिवले दिएको एउटा के हो, वरदान हो, जसको जन्म र मृत्युबाट छुटकारा पाउँछ। जन्म हुनै पर्दैन, मृत्युबाट पनि जसले लिङ्गको पूजा गर्छ उसलाई सधैँका लागि छुटकारा हुन्छ। भगवान साम्ब सदा शिवजीको कृपा सधैँभरि हुन्छ। अग्निको पहाड जस्तो जुन यो शिवलिङ्ग यहाँ प्रकट भएको छ, त्यसैको कारण यो स्थान अरुणाचल नामले प्रसिद्ध छ। यहाँ अनेक प्रकारका ठुला ठुला तीर्थ प्रकट हुनेछन्। यस स्थानमा निवास गर्ने वा मर्ने जीवहरूको मोक्ष प्राप्ति हुनेछ। भगवानको धाममा बस्नुको कारण नै यही हो क्या। जो अरुणाचल नामले प्रसिद्ध पर्वत हुनुहुन्छ, त्यहाँ गएर बस्न पाउनु नै सौभाग्य हो, त्यहाँ गएर रमण गर्न पाउनु नै सौभाग्य हो, त्यहाँ गएर आफ्नो कर्म गर्न पाउनु नै अत्याधिक सौभाग्य हो। जीवहरूको सधैँभरि कृपा र अनुग्रहको प्रतीक हुन्छ र भगवान शिवको सधैँभरि कृपा हुन्छ। भगवान शिवले अनुग्रह गर्नुहुन्छ, भगवान शिवको प्रकट्य हुन्छ, भगवान शिवको विशेष कृपा हुन्छ भनेर सारा कृपा योगलाई बताउनु भयो। ल हेर्नुहोस्, सारा कृपाहरू हुन्छ। कृपातम सर्वोत्तम भनिएको छ, सबैको कृपा प्राप्ति हुन्छ। रथोत्सव आदिको आयोजनाबाट यहाँ सर्वत्र अनेकौं मानिस कल्याणकारी रूपले निवास गर्नेछन्। यस स्थानमा गरिएको दान हवन तथा जप सबै करोड गुणा फल दिनेवाला हुनेछ। यो क्षेत्र मेरो सबै क्षेत्रहरूमध्ये श्रेष्ठतम हुनेछ। यहाँ मेरो स्मरण मात्र गर्नाले पनि प्राणीहरूको मुक्ति हुनेछ। अतः यो परम रमणीय क्षेत्र अति महत्त्वपूर्ण छ। यो सबै प्रकारका कल्याणहरूले पूर्ण र शुभ र सबैलाई मुक्ति प्रदान गर्नेवाला छ। यस लिङ्गमा म लिङ्गेश्वरको अर्चना गरी मनुष्य सालोक्य, सामिप्य र आरोग्य, श्राष्टि र सामुज्य यस पाँचै प्रकारका मुक्तिहरूको अधिकार प्राप्त गर्नेछन्।
तपाईहरूलाई पनि चाँडै सबै मनोवाञ्छित फल प्राप्त हुनेछ। यो एकदमै स्थान राम्रो राम्रो स्थान, भगवान शिवको पूजा हुने स्थान, अरुणाचल नामले प्रसिद्ध हुने स्थानमा चाहिँ अग्निको पहाड जस्तो शिवलिङ्ग रहेको छ। त्यहाँ गएर जसले नाम लिए पनि उहाँ गएर पूजा गर्न असक्षम हुनेहरूले, जान नसक्नेहरूले चाहिँ भगवान शिवको एकदमै टाढाबाट नाम लिए पनि उसलाई कृपा हुन्छ। नन्दीकेश्वर भन्नुहुन्छ, यस प्रकार विनम्र ब्रह्मा तथा विष्णुमाथि अनुग्रह गरी भगवान शङ्करले उनीहरूका जुन सैन्य दल परस्पर युद्धमा मारिएका थिए तिनलाई आफ्नो अमृत बाणी शक्तिले जीवित पारिदिनुभयो। ब्रह्मा र विष्णुको मूर्खता तथा द्वेष मेटाउनका लागि भगवान शङ्कर उहाँहरू दुवैसित भन्न लाग्नुभयो, मेरा दुई रूप रहेका छन्, सकल र निष्फल, अरू कसैको यस्तो रूप छैन, अत म बाहेक अरू सबै अग्निश्वर हुन्। हे पुत्रहरू हो, पहिला म स्तम्भको रूपमा प्रकट भएँ, फेरि आफ्नो साक्षात रूपले ब्रह्मभाव मेरो निष्कल रूप हो र महेश्वर भाव सकल रूप हो। यी दुवै मेरा सिद्ध रूप हुन् र म बाहेक अरू कसैको होइन। यसकारण तिमी दुवैको अथवा अरू कसैको पनि ईश्वरत्व कहिले हुँदैन। अज्ञानका कारण तिमी दुवैलाई जुन यो ईश्वर शक्तिको आश्चर्यजनक अभिमान उत्पन्न भएको थियो त्यसलाई दूर गर्नका लागि म नै यस रणभूमिमा प्रकट भएको हुँ। आफ्नो यस अभिमानलाई छोडिदेऊ र म परमेश्वरमा आफ्नो मन बुद्धि स्थिर लगाऊ। मेरो अनुग्रहले नै सबै लोकमा सबै थोक प्रकाशित हुनेछ। तिमीहरूप्रति प्रेम हुनाको कारण नै म यस गोप्य ब्रह्मा तत्त्वलाई बताइरहेको छु। तिमीहरूलाई म कृपा गरेको कारणले गर्दा कसैले पनि बुझ्न नसकेको यो ब्रह्मा तत्त्वलाई मैले बताएको छु। म नै ब्रह्मा हुँ, म नै सगुण हुँ, म नै निर्गुण हुँ, म दुवै रूपमा रहेको छु। पुत्रहरू, सबै कुरामा म व्यापक छु। जसले निर्गुण रूपमा पूजा गर्नुहुन्छ र सगुण रूपमा पूजा गर्नुहुन्छ, म हरेक भक्तको बारेमा चाहिँ विशेष विशेष कृपा हुन्छ। मेरो एउटा लिङ्गको स्थापना गर्नुको फल मेरो समानताको प्राप्ति बताइएको छ। यसपछि अरू शिवलिङ्गको पनि स्थापना गरिनेछ भने तब फल रूपले मेरो साथ एकत्व सामुज्य मोक्ष एक फल प्राप्ति हुनेछ। प्रधानतया शिवलिङ्गको नै स्थापना गर्नुपर्छ। मूर्तिको स्थापना त्यसको अपेक्षा गढ हो भने शिवलिङ्गको अभावमा सबैतिरबाट मूर्तियुक्त हुँदामा पनि त्यो स्थान क्षेत्र तीर्थ कहलाइँदैन। जहाँ शिवलिङ्गको पूजा छैन त्यहाँ शिवको पूजा एक प्रकारले भनौँ भने चाहिँ अधुरो हुँदो रहेछ। जहाँ शिवलिङ्गको पूजा हुन्छ त्यहाँनिर मात्रै भगवान शिवको पूर्ण रूपले पूजा हुन्छ भनेर स्वयं भगवान शिवले, अरूले होइन, स्वयं भगवान शिवले यति राम्रो कथा श्रवण गराइराख्नु भएको छ। सुतजी महाराजजीले कथा सुनाउने, शौनकजीहरूले कथा को बारेमा प्रश्न गर्ने, जिज्ञासा राख्ने यस्तो खालको कर्म भइरहेको छ। ब्रह्मा विष्णु महेश्वरको पूजा भइरहेको छ। ब्रह्मा र विष्णुको विशेष युद्ध भइरहेको छ। भगवान शिवले अनुग्रह गर्दै हुनुहुन्छ। त्यसैले गर्दा शिवलिङ्गको उत्पत्ति नै सबैभन्दा श्रेष्ठ चिज हो। जहाँ शिवलिङ्गको पूजा छ, जहाँ शिवलिङ्गको स्थापना छ, त्यहाँ भगवान अत्याधिक अत्याधिक खुसी हुनुहुन्छ। हामीले भनिन्छ नि पूजा गर्दा भगवानको शिवलिङ्गमा जल चढाउने, तिल चढाउने अथवा घिउ चढाउने, दुध चढाउने। भगवान शिवको मूर्तिमा जति हामीले सेवा पूजा गरिन्छ त्यसभन्दा दुई गुणा फल शिवलिङ्गमा पूजा गर्दा प्राप्ति हुन्छ। यो भक्तहरूका लागि अनुग्रहका लागि। अब शिवलिङ्ग र मूर्तिमा कति फरक छ हजुरलाई थाहा छ नि होइन? किनकि आर्थिक रूपले पनि शिवलिङ्गको मूल्य कम पर्छ, मूर्तिको मूल्य धेरै पर्छ। भनिसकेपछि एउटा गरिब व्यक्ति भले पनि भगवान शिवको शिवलिङ्ग बनाएर आफूले जुनसुकै स्थानमा पनि पूजा गर्न सक्छ। एक ओलको राख्ने पनि भनिएको छ केही ठाउँ, त्यसको बारेमा कथाहरू त श्रवण हुन्छ। त्यसैले गर्दा सकिन्छ भने प्रतिदिन भगवान शिवको पूजा आजा आराधना सबैले गर्नुपर्छ। भगवान शिवमा मन लगाउनुपर्छ। भगवान शिवको चरणमा विशेष कृपा पस्किनुपर्छ। भगवान शिवलाई कृपा गर्नु पर्यो। हुन त भगवान शिवले हामीलाई कृपा गर्नुहुन्छ। जबसम्म हामीले भगवान शिवको करुणालाई बुझ्दैनौँ तबसम्म, जब हामीले भगवान शिवको मनलाई बुझ्दैनौँ, जब हाम्रो मनबाट भगवान शिवको लाई कृपा गर्नुपर्छ है, भगवान शिवलाई दया गर्नुपर्छ, किनकि उहाँमा करुणा भरिएको छ भन्ने जबसम्म आउँदैन तबसम्म भगवान शिवको पूजा हुन सक्दैन। भगवान शिव भनेको शून्य हो, शून्यता। व्यक्ति भगवान शिव शिवलिङ्गको पूजाले शून्यतामा जान्छ।
उसमा कुनै पनि विकार, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, छल, कपटहरू आदि केही पनि रहँदैनन् भनेर विशेष कथाहरू हामीले श्रवण गरेका छौँ। देश विदेशबाट कथा श्रवण गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद म व्यासपीठबाट दिन चाहन्छु। देश विदेशबाट नाम टिपाइराख्नु भएको छ, प्रत्येक दिनको कथाको यजमान बनिराख्नु भएको छ। कतिले पितृ उद्धारका लागि गुरुदेव मेरो तर्फबाट भन्नुभएको छ, कतिले भक्तिका लागि भन्नुभएको छ, कतिले ज्ञानका लागि भन्नुभएको छ, कतिले जन्मदिनका लागि भन्नुभएको छ। जे भए पनि जहाँ भए पनि हजुरहरू विशेष राम्रो रहनुहोला। भगवान शिवको कृपाले शिव तत्त्वमा मन लगाउनुहोला। कथाको अब एक महिना कथा छ, श्रावण महिना सकिसकेपछि सबैको नामाकरण हुनेछ, ससम्मान पनि हुनेछ र भगवान शिवको कृपा प्राप्ति पनि हजुरले गर्नुहुनेछ भन्दै आजको कथालाई यहीँ विश्राम गर्न चाहन्छु। सबैले भन्नुहोस् ओम नमः शिवाय, हर हर महादेव शम्भु।